श्रोता मित्र, प्रभु येशू ख्रिस्टको मधुर अनि सामर्थ्य नाममा मेरो जय मसीह साथै आजको यो बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मित्र, आज हामी बाइबल अध्ययन होशे 1 अध्यायबाट देख्नेछौँ। यहाँ हामी मुख्य विषय देख्नेछौँ होशे र वेश्या गोमरको व्यवहार। जब हामी होशेको अगमबाणीमा आउँदछौँ, हामी बाइबलको एक महान पुस्तकमा र एक महान मानिसका आउँदछौँ जो अति नै महान उल्लेखनीय अगमवक्ता थिए। म व्यक्तिगत रूपमा ठूला र साना अर्थात् मेजर र माइनरको रूपमा अगमवक्ताहरूको वर्गीकरण वा विभाजनको मन पराउँदैन। यी हरेक मानिस चाहे तिनीहरूले लामो अगमबाणी लेखुन् या नलेखुन्, तिनी विशिष्ट प्रमुख मानिसहरू थिए। तपाई एलियालाई उसले कहिले पनि अगमबाणी नलेखेकोले माइनर प्रोफेट वा साना अगमवक्ता भन्न सक्नुहुन्न। अनि बप्तिस्मा दिने यूहन्ना आखिरी अगमवक्ता कहिले पनि कुनै कुरा लेखेनन्, तैपनि उनी परमेश्वरका अगमवक्ता थिए र उद्धारकर्ताको आगमनको घोषणा गरे। हिब्रू बाइबलमा अगमवक्ताहरूलाई ठूला र साना अगमवक्ता वा माइनर प्रोफेट र मेजर प्रोफेटका रूपमा वर्गीकरण गरिएको थिएन। तिनीहरूलाई वास्तवमा यस प्रकारमा वा यस तरिकामा तेस्रो शताब्दीमा मण्डलीहरूद्वारा मिलाएर राखिएथे। यदि मैले बाइबलका पुस्तकहरूको मिलाएर राख्ने मौका पाए, म हरेक अगमवक्ताका पुस्तकलाई ऐतिहासिक पुस्तकसँग राख्ने थिएँ जुनसँग यो सम्मत हुँदछ, अनुरूप हुँदछ। तपाई यो कुराको थाहा पाउनुहुनेछ कि लगभग सारा पुस्तक लेख्ने अगमवक्ताहरूका सन्देश विभाजित राज्यको अवधिको थियो। जब राजाहरू विजय भए, परमेश्वरले इसरायल राष्ट्रलाई परमेश्वरको वचनको घोषणा गर्न अगमवक्ताहरूको खडा गर्नुभयो। त्यसकारण कालक्रमिक रूपमा होशेको अगमबाणी यर्मिया भन्दा अघि वा पहिले पर्दथ्यो। होशे यशैया, मीका र उसका आफ्नै मुलुककै अगमवक्ता अर्थात् उत्तरी राज्य इसरायलका अगमवक्ता आमोसका समकालिक थिए। होशे र आमोस उत्तरी राज्यमा अगमवक्ताहरू थिए र यशैया र मीका दक्षिण राज्यमा अगमवक्ताहरू थिए। धेरै क्षेत्रहरूमा हामी होशेलाई यर्मियासँग तुलना गर्न सक्छौं। दक्षिण राज्य बन्दुवामा जानभन्दा पहिले यर्मिया अन्तिम अगमवक्ता थिए, तर त्योभन्दा 100 वर्ष पहिले होशे उत्तरी राज्यमा अगमवक्ता थिए। यर्मियाले जस्तै उसले इसरायल राष्ट्रलाई त्यसको आइरहेको बन्दुवा वा कैदको बारेमा चेताउने थिए। यी दुवै व्यक्तिहरूले हृदय टुटाइको व्यक्तिगत अनुभवबाट बोलेथे। यद्यपि यर्मियाको चाहिँ अझ धेरै सार्वजनिक भए तापनि होशेको अनुभव घरमा परिवारमा थियो, जबकि यर्मियाको चाहिँ राष्ट्रमा थियो। यर्मियाले आफ्नो राष्ट्रको प्रेम गर्थे र यसले त्यस्तो कठोर सन्देश तिनीहरूलाई दिँदा उसको हृदय पनि तोडिदियो। तर परमेश्वरले यस कामको लागि अति नै कोमल हृदयको व्यक्तिलाई चुन्नुभयो। सम्भवत होशे यर्मिया जति कोमल हृदयका थिएनन्, तर हामी देख्नेछौँ कि उनी टुटेको घर वा परिवारको अनुभवबाट आएथे। टुटेको हृदयसहित उसको पत्नी उनीप्रति बेइमानदार, अविश्वासी योग्य थिइन् र वेश्या बनिन्। उसले तिनलाई अति नै धेरै प्रेम गर्थे, यति धेरै कि उनी तिनी कहाँ गएर फेरि आफ्नो साथमा फर्काइल्याए। फेरि तिनले वेश्यावृत्ति गर्न लागिन्। यस अनुभवबाट आएकोले यो मानिस इसरायल राष्ट्रको सामुन्ने आफ्नो आँखाभरि आँसुहरू लिएर गए अनि भने, म तिमीहरूलाई भन्न चाहन्छु कि तिमीहरूको बारेमा परमेश्वर कस्तो महसुस गर्नुहुन्छ, किनभने मैले उही कुराको महसुस गरेँ। मैले आफ्नो परिवारमा, घरमा व्यक्तिगत अनुभव पाएको छु। यस व्यक्तिको हृदय टुटेकोले गर्दा उसले आफ्ना जातिहरूलाई र राष्ट्रलाई परमेश्वरको सन्देशको बोल्न सक्थे। होशेका पहिला 3 अध्यायहरूमा हामीसँग अति नै व्यक्तिगत अगमवक्ता र उसको विश्वासहीन बेइमानदारी पत्नी गोमरको कथा छ। हामी यहाँ उसको घरको कलङ्कको देख्छौँ र उसका गाउँमा त्यसको बारेमा निन्दा आलोचनाको देख्छौँ। लेखेको छ 1 अध्यायको 1 पदमा, यहुदाका राजाहरू उजिया, योताम, आहाज र हिजकिया अनि यहोआसका छोरा इसरायलका राजा यरोबामका शासनकालमा बेरीको छोरा होशे कहाँ आएको परमप्रभुको वचन। उजिया, योताम, आहाज र हिजकिया यस विशेष समयमा दक्षिण राज्य यहुदाका राजाहरू थिए। योआसका छोरा इसरायलका राजा यरोबाम, हजुर, यो यरोबाम भन्दा खराब घटिया राजा उत्तरी राज्य इसरायलमा कुनै राजै थिएन।
अनि भनिएको छ 2 पदमा, जब परमप्रभु होशेद्वारा बोल्न लाग्नुभयो तब परमप्रभुले तिनलाई भन्नुभयो, जा गएर एउटी व्यभिचारिणीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानलाई आफ्ना बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोषी भएको छ। मित्र, जुन कुरा परमेश्वर अगमवक्ता होशेलाई भनिरहनु भएको छ त्यो वास्तवमा छक्कै पार्ने कुरा हो। अनि धेरै व्याख्याताहरूले उहाँलाई अक्षरश यथातथ्य रूपमा लिँदैनन्। The new Scofield रिभाइभलमा यसको बारेमा यस्तो नोट छ, परमेश्वरले अनैतिक पत्नीलाई लिन आज्ञा गर्नुभएको थिएन, तर गोमेरलाई विवाह गर्ने उसको इच्छालाई पूरा गर्न उसलाई अनुमति दिनुभयो। यो कुराको चेतावनी दिँदै कि तिनी बेइमानदार पत्नी हुने थिइन् र इसरायलसँग परमेश्वरको सम्बन्धको बारेमा पाठको शिक्षाको पेशको लागि आधारको रूपमा अगमवक्ताको निराशजनक अनुभवको प्रयोग गरिएको छ। मित्र, यो परमेश्वरलाई फन्दाबाट अलग राख्ने अति नै असल तरिका हो, तर तपाईले उहाँलाई फन्दाबाट अलग राख्न वा छुट्याउनु पर्दैन। उहाँले यसको निम्ति पूर्ण रूपमा उत्तरदायित्व लिनुहुन्छ। जुन तरिकामा म यो पदलाई बुझ्दछु यो यस प्रकारको छ। परमेश्वरले होशेलाई भन्नुभयो, जाऊ। जब मेरो आमा बुबाले जब म सानो बच्चा थिएँ त्यो भन्नुहुन्थ्यो, पसल दोकानमा जा र स्कुलमा जा। म सधैँ यसलाई आज्ञाको रूपमा अर्थ खुलाउँथे। जब परमेश्वरले होशेलाई भन्नुभयो जा, उहाँले खालि गोमेरलाई विवाह गर्न अनुमति मात्र दिइरहनु भएको थिएन, यो वास्तवमा त्यो गर्न वा विवाह गर्न आज्ञा थियो। होशे सम्भवत जवान केटा थिए, सम्भवत उत्तरी राज्य इसरायलको एप्राइम प्रदेशमा रहन्थे। उसले यस सुन्दर केटीलाई भेटे र तिनीसँग प्रेममा फसे अनि त्यसपछि तिनले वेश्यावृत्तिको अभ्यास गरिन्। निश्चय नै र स्वाभाविक रूपमा होशे तिनलाई अलग गर्न चाहन्थे। उसले तिनलाई विवाह गर्न चाहन्थे, तर उसले त्यो सानो गाउँमा त्यो गर्न साहस गरेनन् र मोशाको व्यवस्थाले तिनलाई पत्थरले हानेर मार्न भन्थ्यो। अब उनी के गर्न गइरहेका छन् त? परमेश्वरले भन्नुभयो, जा र तिनलाई विवाह गर। परमेश्वर वास्तवमा उसलाई मोशाको व्यवस्था तोड्न भनिरहनु भएको छ। हजुर, परमेश्वरले उसलाई भन्नुभयो, होशे, तिमी त्यस केटीसँग प्रेममा थियौ र अहिले तिमी तिनलाई अलग गर्न चाहन्छौ। म चाहन्न कि तिमीले तिनलाई अलग गरेको, म चाहन्छु कि तिमीले तिनलाई फेरि विवाह गरेको। तिनी वेश्या स्वास्नी हो। यो स्पष्ट छ कि तिनको परिवारमा अविश्वास वा बेइमानदारको रेकर्ड थियो। यस सुरुमा नै परमप्रभुले होशेलाई स्पष्ट बनाउनुहुन्छ कि कसरी उहाँले यस अनुभव अगमवक्ताको जीवनमा प्रयोग गर्न गइरहनु भएको छ। उहाँले भन्नुभयो, किनकि यस देशले परमप्रभुलाई त्यागेर घोर वेश्यावृत्ति गर्न लागेको छ। उहाँ शारीरिक वेश्यावृत्तिलाई आत्मिक वेश्यावृत्ति वा व्यभिचारसँग तुलना गरिरहनु भएको छ। 3 देखि 5 पदमा यस प्रकार लेखिएको छ, यसैले तिनी गएर दिब्लाइमको छोरी गोमेरलाई विवाह गरे र त्यसले गर्भवती भएर तिनीबाट एउटा छोरा जन्माए। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ यिज्रेल राख, किनभने चाँडै म येहूको घरानालाई यिज्रेलमा भएको रक्तपात बापत दण्ड दिनेछु र इसरायलको राज्य अन्त्य गरिदिनेछु। त्यस दिन म इसरायलको धनु यिज्रेलको बेसीमा भाँचिदिनेछु। केवल विवाह मात्र होइन, तर उही समयमा बच्चाहरूले इसरायल राष्ट्रको लागि वास्तविक आत्मिक पाठको पेश गर्न गइरहेका छन्। यो कुराको याद राख्नुहोस् कि यशैयाका बच्चाहरूसँग पनि राष्ट्रको लागि आत्मिक सन्देश थियो। इजरायलले छोराको नाम हो। यसको अर्थ हो परमेश्वर तितर बितर गर्नुहुन्छ। परमेश्वर भन्नुहुन्छ, म यहूको घरानामाथि साटो लिनेछु। इजरायल सहरको नाम हो, साथै अर्मगदोनको बेसीको पनि नाम हो, वा यसलाई इस्ड्रेलोनको बेसी पनि भनिँदछ। यससँग लामो खुनी इतिहास छ अनि यो नै स्थानमा अन्तिम युद्धको अन्त हुनेछ। परमेश्वर यहाँ भनिरहनु भएको छ, उहाँ उत्तरी राज्यको तितर बितर गर्न गइरहनु भएको छ। अनि 6 पदमा लेखिएको छ, गोमेरले फेरि गर्भवती भएर एउटी छोरी जन्माई। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ लोरुमा राख, किनकि इसरायलको घरानालाई ठिट्याएर म तिनीहरूलाई फेरि फेरि क्षमा गर्ने छैन। परमेश्वरले तिनको नाम लोरुमा राख्नुभयो, जुनको मतलब हो तिनले कहिले पनि पिताको दया करुणाको थाहा पाएनन्। मैले पहिले नै अगाडि नै यो संकेत गरिसकेको छु कि यसको मतलब यो थिएन कि तिनी टुहुरी थिइन्, तर तिनले जान्दैनथे कि तिनको पिता को थिए। तिनलाई थाहा थिएन कि तिनको पिता को थिए। त्यसले होशेको घरमा कलंकको प्रकट गर्दछ।
परमेश्वरले यो परिस्थितिद्वारा यी उत्तरी राज्यको मानिसहरूलाई भनिरहनु भएको छ जो प्रतिमा पूजामा गएथे, तिमीहरू मेरा दया मायाको थाहा पाउने छैनौ, किनकि म तिमीहरूका पिता होइन। मित्र, म यो तपाईलाई भन्न चाहन्छु कि संसारमा त्यस्तो कुनै पाप छैन जुनको क्षमा छैन। तर यदि तपाई परमेश्वरको अनुग्रह र कृपाको इन्कार गर्ने काममा निरन्तर ढिट भएर लागिरहनुहुन्छ भने त्यो दिन आउनेछ तपाई सीमालाई नागिसक्नु भएको छ। यसको मतलब यो होइन कि परमेश्वरको अनुग्रह तपाई कहाँ पुग्न सक्दैन, तर यसको मतलब यो हो तपाईमा कुनै त्यस्तो कुरा हुने छैन जुन परमेश्वरको अनुग्रहले त्यसको समाप्त अठ्याउन सक्छ। म यस तथ्यलाई एक मानिसको कथासँग उदाहरणसहित स्पष्ट पार्न चाहन्छु, जसलाई केही साल पहिले भारतको राजधानी दिल्लीमा भेटेथे। उसको पत्नी चाहन्थिन् कि म तिनको घरमा आएर उसलाई भेटेको, किनभने उनी बिरामी थिए र मरिरहेका थिए। तिनले उसलाई सुसमाचार दिन मलाई भनिन् अनि मैले सुसमाचार दिएँ। अनि अति नै नम्र व्यक्ति थिए र उसले मेरो कुरा सुने। त्यसपछि उनले मलाई भने, हाँ प्रचारक, म ख्रिस्टको आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्नेछु र म अहिले नै यो गर्नेछु। तर म तपाईँलाई यो भन्न चाहन्छु, मेरो पुरा जीवनभरि परमेश्वरलाई चुटकीमा उडाएँ, उहाँको उपहास गरेँ, उहाँलाई बदनाम गरेँ, खिल्ली गरेँ, मजाक उडाएँ। मैले 25 पल्ट भन्दा धेरै उहाँ कहाँ पुनः आत्मसमर्पण गरिसकेँ। मैले उहाँसँग प्रतिज्ञा बनाएँ अनि त्यसपछि उहाँबाट फेरि तर्की गएँ। अनि म कहिले पनि इमान्दार भएको छुइनँ। इमान्दारपूर्वक म तपाईँलाई भन्न सक्दिनँ कि यसै बखतमा, बिल्कुल यसै समयमा म इमान्दार छु या छुइनँ। अनि उनी केही दिनपछि मरे। मित्र, म विश्वास गर्दछु कि उनी यस बेला निश्चय नै इमान्दार थिए। उसले अन्त्यमा आफ्नो पूर्ण जीवन दिए परमेश्वरलाई। तर मित्र, उही समयमा म यो पनि भन्न चाहन्छु कि तपाईँ परमेश्वरलाई निरन्तर हटी भएर खिलीमा उडाउनु सक्नुहुन्छ, तिरस्कार गर्न सक्नुहुन्छ, जस्तो कि इसरायलले गर्यो। अनि त्यो दिन आयो जब परमेश्वरले भन्नुभयो, म तिमीहरूमा कति पनि कृपा गर्ने छुइनँ, किनकि तिनीहरूले पापको सीमा नागिसकेका थिए। 7 पदमा लेखिएको छ, तर म यहूदाको घरानालाई ठिट्याउने छु, धनु, तरवार, लडाई, घोडा र घोडचडीहरूद्वारा म तिनीहरूलाई उद्धार गर्ने छैन, तर परमप्रभु तिनीहरूका परमेश्वरद्वारा नै म तिनीहरूको उद्धार गर्नेछु। तर परमेश्वरले भन्नुभयो, म यहूदाको घरानालाई न्याय गर्न अहिलेसम्म तयार भएको छैन। किन उहाँले यहूदालाई बाँकी राख्नुभयो त? तर इसरायललाई छोड्नु भएन दाउदको खातिर। परमेश्वरले भन्नुभएको थियो कि दाउदको खातिर उहाँले सुलेमानको शासन मुनि राज्यलाई विभाजन गर्नुहुने छैन। पटक पटक उहाँले भन्नुभयो कि दाउदको खातिर उहाँले दक्षिणी राज्य यहूदालाई बचाउनुहुनेछ। कसैले यसलाई यो भन्दै आलोचना गर्न चाहन्छन् होला, यो निष्पक्ष कुरो होइन। मलाई थाहा छैन यो निष्पक्ष हो या होइन, तर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई के देखाउनु भयो। उहाँ निरन्तर धीरजको साथ मका कृपा देखाउनु भयो अनि आज पनि उहाँ यो निरन्तर गरिरहनु भएको छ। पद 7 को दोस्रो खण्डमा लेखिएको छ, र परमप्रभु तिनीहरूका परमेश्वर भएर म तिनीहरूका उद्धार गर्नेछु, तर धनु, तरवार, लडाई, घोडा र घोडचडीहरूद्वारा म तिनीहरूको उद्धार गर्ने छैन। भावमा परमेश्वर भन्नुहुन्छ, म तिनीहरूलाई यस तथ्यद्वारा उद्धार गर्न गइरहेको छुइनँ। तिनीहरूसँग जेटहरू र फाइटरहरू वा परमाणु बमहरू छन्। म तिनीहरूलाई हात हतियारहरूको माध्यमद्वारा उद्धार गर्न गइरहेको छैन। यदि तपाईँ दोस्रो राजा 19 र यशैया 37 अध्याय पढ्नुभयो, तपाईँ जान्नुहुनेछ कि परमेश्वरले कति अद्भुत तरिकामा यस समयमा दक्षिणी राज्यका मानिसहरूलाई बचाउनुभयो, तर उहाँले उत्तरी राज्य इसरायललाई बचाउनु भएन। अनि 8 पदमा लेखिएको छ, जब त्यसले लोरुमाको दुध छोडाए तब फेरि गर्भवती भएर गोमेरले अर्को एउटा छोरा जन्माए। मित्र, तेस्रो बच्चाको नाम लोअमी थियो, जुनको अर्थ हो मेरो प्रजा होइन। यदि तपाईँले यसलाई एक वचनमा सिङ्गुलरमा राख्नु भए यसको अर्थ हुनेछ मेरो बच्चा होइन। हजुर, दोस्रो बच्चाको बारेमा त्यहाँ प्रश्न थियो, तर यस तेस्रो बच्चाको बारेमा कुनै प्रश्न छैन। अनि परमेश्वर इसरायल राष्ट्रलाई भनिरहनु भएको छ, तिमीहरू मेरो प्रजा होइनौ र म तिमीहरूको परमेश्वर हुने छुइनँ। यसको मतलब यो होइन कि उहाँ तिनीहरूका परमेश्वर हुनुहुन्न।
तर यस समयमा तिनीहरू जीवित र सत्य परमेश्वरबाट तर्की गएर अन्य संसारिक कुराहरूतिर, अरू प्रतिमाहरूतिर लागे, परमेश्वरलाई त्यागेर। यसकारण उहाँ तिनीहरूलाई शत्रुहरूको हातमा कैदमा पठाइरहनु भएको छ। यसकारण उहाँ आफ्नो अफसोसमा भनिरहनु भएको छ कि तिमीहरू मेरो प्रजा नाको बराबर हौ र म तिमीहरूको परमेश्वर नाको बराबर हौं। तर यसको मतलब यो होइन कि उहाँले तिनीहरूलाई सदाको निम्ति त्याग्नुभयो। अनि 10 पदमा लेखिएको छ, तरै पनि इसरायलीहरूको संख्या समुद्रको किनारका बालुवा झैं हुनेछ, जसलाई न त नाप्न न गन्ती गर्न सकिन्छ। जहाँ तिनीहरूलाई तिमीहरू मेरा प्रजा होइनौ भनिएको थियो, त्यहाँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन् भनिएको छ। तरै पनि इसरायलीहरूको संख्या समुद्रको बालुवा झैं हुनेछ, जो न त जोखिन न गनिन सक्नेछ। यदि तपाई विश्व इतिहास हेर्नुहुन्छ भने यो देख्नुहुनेछ कि सतावटद्वारा हिब्रू अर्थात् यहुदीहरूलाई पटक सर्वनाश गर्न कोसिस गरिएको छ। हिटलरले यहुदीहरूमाथि कस्तो अत्याचार गरेको थियो त्यसको सोच्नुहोस्। उसले लाखौं यहुदीहरूलाई निर्मम हत्या गर्यो। तैपनि यहाँ अद्भुत अगमबाणी छ कि परमेश्वरले तिनीहरूका संख्या बढाउन गइरहनु भएको छ। दोस्रो खण्डमा भनिएको छ, तिमीहरू मेरो प्रजा होइनौ भन्ने सट्टामा तिमीहरू जीवित परमेश्वरका पुत्र हौ भनिनेछौ। त्यस दिनमा त्यहाँ परमेश्वरका अति नै धेरै मानिसहरू फर्किनेछन्। मित्र, परमेश्वर इसरायलसँग व्यवहार गर्ने कामको अन्त गर्नुभएको छैन। त्यो बिल्कुल स्पष्ट छ। यदि तपाईँले पूरा परमेश्वरको वचनको पढ्नुहुन्छ भने। अनि 11 पदमा लेखिएको छ, तब यहुदा वंशी र इसरायलीहरू दुवै फेरि एकसाथ मिल्नेछन् र एउटै नेता नियुक्त गरेर देशबाट निस्कनेछन्, किनभने इजरायलको दिन महान हुनेछ। मित्र, यहाँ लेखेको छ, तब यहुदा वंशी र इसरायलीहरू दुवै एकसाथ मिल्नेछन्, दुवै राष्ट्र एकसाथमा मिल्नेछ। दोस्रो खण्डमा लेखिएको छ, र एउटै नेता नियुक्त गर्नेछन्। तिनीहरूसँग आज त्यस्तो कुनै कुरा छैन। तिनीहरू सबै आफ्नो नेताको सम्बन्धमा एकमत छैनन्। अनि यहाँ होशेको पुस्तकमा उल्लेखित एउटै नेता चाहिँ निश्चय नै मसीह हुनुहुन्छ। अनि तेस्रो खण्डमा लेखिएको छ, एउटै नेता नियुक्त गरेर देशबाट निस्कनेछन्, किनभने इजरायलको निम्ति त्यो महान दिन हुनेछ। ओ, यो कति अद्भुत अगमबाणी हो। तर म यस विचारसँग असहमत छु कि वर्तमान यहुदी इसरायलमा फर्काई पुरानो नियमको अगमबाणीको परिपूर्णता हो। हामी यसको विषयसँग अझ अधिक सहित व्यवहार गर्नेछौँ जब हामी होशेको पुस्तकबाट निरन्तर अध्ययनलाई अगाडि बढाउनेछौँ। परमेश्वर आजको यो बाइबल अध्ययनद्वारा हरेकलाई आशिष दिनुभएको होस्।